एक लट सिट है
धन्यवाद छ हजुरलाई धेरै धेरै।
भने बेला बज्दैन पनि। राम्रो देखिनुहुन्छ, लाउनु पर्छ हजुर त।
नै
वाह,
अब सायद मेरी बासातिर मन पराउनुहुन्छ हजुरले, मलाई खेलाउनुहुन्छ। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मलाई साह्रै मन पर्यो। आमामा।
हेलो हेलो सर, म हो सर, म हो।
फेरि सेती कर्णालीका पानी पिउँदै हुर्केकी, मन पर्यो मलाई साँच्चै नानी सुर्केती। नमस्कार, म झक्कड थापा, संसारमै काहीँ नभएको अहिलेसम्म दर्शकहरूले चिनिसक्नु भएको छ। आज हामीसँग म झक्कड थापासँग नयाँ व्यक्ति हुनुहुन्छ। नयाँ भने पनि हजुरहरूले सायद चिनिसक्नुभयो होला, मेरी बादशाही बिम्लीजी हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्दैछौँ।
जी नै भनिदिनु भयो, धन्यवाद, नमस्कार हजुरहरूलाई पनि नमस्कार।
नमस्कार सर। हजुर, अनि हजुरले मेरी बादशाहीमा खेल्न लागेको कति साल जति भयो?
मेरी बासामा खेल्न सुरुवात गरेको त 60-61तिर होला।
बाबै है, धेरै समय 15-16 साल भयो अहिलेसम्म हजुरले।
15-16 साल कन्टिन्यू खेलिनँ नि त मैले, त्यही 8-9 भाग 10-12 भाग त्यसरी खेलेँ।
अनि अन्य प्रोग्रामहरूमा हजुरले एउटा अवसर पाउनुभयो या पाउनु भएको छैन?
प्रोग्रामहरूमा अवसर पाएको भन्ने कि नपाएको भन्ने कि अलिअलि फाटाफुटा पाइराखेको छ।
अलिअलि।
त्यस्तो खोलै लागे जस्तो गरी अब अहिले मेरो डेट छैन पछि गरौँला भन्ने टाइपको चाहिँ होइन।
हजुर,
ए सर भइहाल्छ नि, हस् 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 म आइहाल्छु नि सर, आइहाल्छु नि भन्ने खालको चाहिँ पाइरहेको छ फाटाफुटा।
धन्यवाद छ हजुरलाई। अब मलाई सायद चिन्नुभयो होला पहिलेदेखि। अब हजुर, अनि हजुर कानमा डबल,
चिन्छु चिन्छु चिन्छु, कानमा डबल झुम्का। हजुरको गीत सुनेदेखि त मैले झुम्का लाउनु सुरु गरेँ।
अब कानमा डबल झुम्का, हातमा लचके ठुम्का, अरे काली जिन्समा तेरी लाल बनिया, हाय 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 हाय, तेरो फसानादेखि बुढा हुन्छन् जवाना। फेसन देखेपछि बुढाहरू पनि जवान हुन्छन् अरे, त्यस्तै गीत बनाएको छ होइन। अब गीत मेरो रिलिज हुन्छ
मेरो फेसन देखेर हजुर जवान त हुनु भएन, कपाल खैरो गरेर यो गालामा ओम लेखेर ट्याटु हानेर।
होइन, यो त अब एउटा गीतको हिसाब अहिलेको जमाना हिसाबमा गर्दाखेरि अब केटीहरूले त्यस्तै फेसन लगाउँछ होइन, बुढाहरूले पनि एकदम जवान हुन्छन् होइन, त्यस्तै टाइममा मैले गीत निकालेको
अनि हजुरको गीतमा के अरे जिन्स फिगर भन्ने सुन्यो, त्यो एकचोटि फेरि एकलट गाइदिनु न, कस्तो राम्रो लाग्यो मलाई।
जिन्स होइन।
हजुर
कानमा डबल झुम्का, त्यही नै आउँछ फेरि।
हजुर लौ न लौ, एकलट फेरि,
कानमा डबल झुम्का, हातमा मोबाइल ठुम्का, अरे काली जिन्समा तेरी लाल बनिया, तेरो फसानादेखि बुढा हुन्छन् जवाना। यति नै हो, अब बुढाहरू पनि जवान हुन्छन् भन्ने कुरा।
एकलट सिट है
धन्यवाद छ हजुरलाई धेरै धेरै।
भने बेला बज्दैन पनि।
अनि हजुरले मेरी बादशाहीमा कस्तो रोल खेल्नुहुन्छ?
मेरी बासीमा उल्पट्याङ गर्ने, विद्रोह गर्ने, बिगार गर्ने, अर्काको घर भाड्ने, धुर्मुसको कुरा सुन्ने, यो गरौँ है भन्दा हुन्छ हुन्छ म गर्ने गर्ने भनेर बदमासी गर्ने,
हजुर, त्यस्तो चोरीहरू पनि गर्नु हुन्छ र?
चोरी गर्ने भन्नाले पुरै खुनखार 33 किलो सुन चोरे जसरी चोर्ने त होइन, यसो टाकटाक टुक्रो कसैले 10-5 रुपियाँको चिजहरू चाहिँ चोरिन्थ्यो।
हजुर, हजुरसँग धेरै धेरै धन्यवाद छ, किनकि आज एउटा मेरी बादशाही सिरियल खेलिसक्नु भएको छ। किनकि मैले एउटा सिरियलमा मात्रै हेरिरहेको थिएँ, आज हजुरसँग भेट भयो, एउटा कुराकानी भयो, मिठो लाग्यो होइन। अब
हजुर म गगल्स खोलाउन आँखा पनि देखाउन चाहन्छु मेरो दर्शकलाई।
ल देखाउनु,
यहाँ राखौँ कि हजुरलाई एकछिन राम्रो देखिनुहुन्छ, लाउनु पर्छ हजुर त।
राख्नु न राख्नु नै, मसँग पनि छ नै।
वाह,
ल देखिसक्नु भयो होला, झक्कड थापा पनि अहिले हाम्रो बिम्लीजीसँग छु र उहाँसँग मिठो मिठो कुराकानी ल्याएर हजुरहरू माझ आइपुगेका छौँ।
गगल्स म
अनि अब सायद मेरी बादशाहीतिर मन पराउनुहुन्छ हजुरले, मलाई खेलाउनुहुन्छ?
मेरी बासेतिर म आफै छैन अहिले, सिधा कुरा गर्नुपर्दा बल्छी भाइहरूले गरिराख्नु भएको छ, बल्छी भाइलाई यसो एकल फोन गरेर भन्नु पर्ला।
हजुर, अब टक्क हजुरलाई लगाइहाल्छु म है।
ए हाँस हाँस, मलाई त अर्कै थोक लागे जस्तो फिल भयो नि त यो।
ल बहिनी हुनुहुन्छ।
अनि हजुरले गाउन चाहिँ कहिलेबाट सुरु गर्नुभएको त?
मैले गीत गाउन भनेको अब यस्तो कि मलाई एकदमै भित्रैदेखि कि अब यस्तो मेलाहरूमा गाउँ गाउँ जस्तो हुने, डान्स गरौँ जस्तो हुने होइन, रहर लाग्ने। अनि नेपाल आइडल खुलिसकेपछि मैले नेपालगञ्जबाट अडिसन गरेँ र नेपालगञ्ज हजुर।
हजुरको बसाइ नै उतै नेपालगञ्जमै हो? ए
मेरो घर चाहिँ अब पहाड भन्नाले दैलेख हो। हजुरलाई म पुरा परिचय दिन चाहन्छु, दैलेख। त्यसपछि म नेपालगञ्ज आएर 4-5 साल भयो नेपालगञ्ज, मैले यतै बसाइसराई गरेर नेपालगञ्ज बस्छु। र नेपाल आइडल पहिलो सिजन चाहिँ
होइन, यतै बसाइसराई भन्नाले काठमाडौँमा बसाइसराई गरेर त होइन, उतै नेपालगञ्जमा।
नै उतै नेपालगञ्जमा होइन। अब नेपालगञ्जदेखि पनि हजुर त दैलेख जानु भएको छैन, हामीलाई 2 दिन लाग्छ दैलेख जानुलाई। अनि त्यो भएर नेपालगञ्ज बस्छु। अनि अडिसन गरेँ होइन, दर्शकहरूले मन पराइदिनु भयो, झक्कर मेरो कमेडी टाइपमा एउटा त्यो भएर मन पराउनु भयो।
अनि सुरुमा अडिसन गरौँ भनेर यो हजुरको आफ्नै मनमा लागेर गर्नुभयो कि कसैले साथीभाइहरूले?
मनमा मैले एफएमहरू होइन, नेपालगञ्जको कृष्ण सार एफएम सुन्थेँ। अनि ल कसैको प्रतिभाहरू छ भने लुकाएर नबस्नु होला होइन, आउनुहोस् भन्ने कुराहरू पाइसकेपछि म जान्छु भनेर अनि नेपालगञ्जमा अडिसन गर्न हिँडेँ होइन।
हजुर,
पहिलो सिजन पहिलो राउन्डबाटै म 2 मिनट मात्र हो होइन, अनि म भाइरल भएँ होइन, बाहिरिएँ। त्यसपछि म 1 सालसम्म बिचोर इन्डियामा बसेँ। अनि कतिपय मिडिया लाइनबाट होइन झक्कड थापा कहाँ आउनुहुन्छ, अनि कतारदेखि होइन झक्कड थापालाई हामीले देख्न पाउँछौँ या पाउँदैनौँ भन्ने धेरै त्यहाँ कुराहरू आइसकेपछि अहिले चाहिँ हजुर त्यो भएर अहिले यहाँ आएको छु होइन।
कतारबाट हतार हतार गरेर उहाँहरूले सोध्नुभयो।
अब यता मैले भद्रगोलमा पनि 4वटा सिरियल खेलिसकेको छु र दर्शकहरूले
भद्रगोलमा 4वटा सिरियल कि भद्रगोलमा 4वटा भाग होला?
भाग हजुर त्यही नै खेलिसकेको छु होइन, खेलेछु र मन पराउनुहुन्छ।
ए
किनकि म कानमा डबल झुम्का त्यहाँ पनि उ गर्दाखेरि सानो नानी बाबुहरूले पनि मन पराउनु भएको छ, राम्रो छ भन्नुहुन्छ फोन गरेर होइन। अब चाहिँ खेलाउनुहुन्छ खेलाउनुहुन्न त्यो त उहाँहरूलाई थाहा हुन्छ होइन। त्यो भएर अब सायद झक्कड थापाले केही नै गर्छु होला, अब कला क्षेत्र पनि बिचबिचमा गर्दै रहने र म आफ्नै व्यवसाय केही झक्कड थापाको खाजाघर खोल्छु भन्ने पनि लागिरहेको छ।
अनि झक्कड थापा नि हेर्दाखेरि एकदम हिपहप खालको या या एच गर्ने खालको गीत गाउने जस्तो पनि देखिनुहुन्छ। कपाल पनि अलिक खैरो खैरो छ, यता लामो छ, यता फेरि कालो कालो छोटो छोटो छ पुरा होइन, ट्याटु स्याटु यता पनि आमामामा यता त पुरै महादेव नै हुनुहुन्छ है क्या।
हजुर हजुर।
लौ न देखाइदिनु पर्यो हाम्रो दर्शकलाई।
अब नै मैले त्यही महादेवको हुनाले होइन भजनको गीत पनि निकाल्दैछु।
यी छर्लङ्गै महादेव,
हजुर भजनको गीत यहाँ पनि छ, घाँटीमा पनि छ होइन।
यहाँ त डमरू त्रिशूल ओम लेखा छ, छर्लङ्ग महादेव चाहिँ यता हुनुहुन्छ।
अनि हजुर अनि
पार्वती यता है, यता हुनुहुन्न रहेछ पार्वती।
यता चाहिँ छैन। हजुर भन्नुपर्छ यस्तै हो।
अनि यस्तो गेटअप चाहिँ एउटा हिपहप गीत पनि गाइदिनु न।
हिपहप चाहिँ अब हिपहप भनेपछि यस्तो सरिया ऱ्यापहरू त आउँदैन होइन। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मलाई साह्रै मन पर्यो। अब यस्तो यस्तै गाउँछु।
धन्यवाद धन्यवाद, कस्तो राम्रो गाउनुभयो। हाम्रो ट्यालेन्टले भरिपूर्ण हुनुभएको हाम्रो झक्कड सर अहिले मेरो साथमा हुनुहुन्छ। अहिले भद्रगोलमा पनि एकदम राम्रो कानमा डबल झुम्का गाएर एकदम लोकप्रिय बनिराख्नु भएको झक्कड सरको नाममा एकलट फेरि ताली जाओस् सर, ताली।
धन्यवाद छ हजुरलाई पनि, हजुरसँग मिठो कुराकानी गर्नु पाएँ। अनि हजुरले एउटा सुनाउँ न दर्शकहरूलाई, हजुरको एउटा कला देखाउँ न।
मेरो कला त जहाँ आयो नि त्यही त हो नि, कुकुर कराइदिनु हुन्छ नि, त्यही कुकुर नै कराइदिनु पर्यो है त।
हजुर आम्मा, धन्यवाद छ हजुरलाई।
अब भोटे ज्याङको कुकुर बाँकी नै छ एकछिन न,
कुकुर पनि आइसक्यो,
मलाई हेर्न आइरहेछ त्यहाँ, देखाइदिउँ त हजुर।
कुकुर पनि आइसक्यो।
हेलो हेलो सर, म हो सर, म हो।
बाबा
फेरि एकपटक कुकुर कराइदिनु त, कराइदिनु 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 त।
एक लट घिउ कलरको हाम्रो छाउरो कुकुरको नाममा नभुक्नु भने म हो के हेत्तेरी, कुकुर जस्तो देख्छ कि क्या हो, भुकेर खप्नु खानै गरेन।
हजुरलाई धन्यवाद छ, हजुरलाई धन्यवाद छ। कसरी सिक्नु भएको यस्तो कला?
यो घरमा कुकुरहरू पाल्ने गरेको थियो, त्यही सङ्गतले होला।
हजुर
अलिकति
धन्यवाद छ हजुरलाई।
कला ल्याएर आउनुभयो, अहिले मेरी भाषा खेलिरहनु भएको छ। हजुरलाई धेरै धेरै शुभकामना छ।
होइन, अहिले छैन मेरी बासेमा, मेरी बासेमा छैन अहिले।
हजुरको कला चाहिँ अहिले हुनुहुन्न,
ट्वाकटुक्क रिटर्न अनि हाम्रो बेमान दाईको उल्टो सुल्टोमा काम गरिरहेको छु।
जे छ हजुरको कलालाई चाहिँ अगाडि बढोस् भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद हुन्छ दर्शकलाई।
दर्शकहरूले पनि मन पराइदिनुहुन्छ, किनकि पहिला मेरी भाषामा पनि हेरिरहनु भएको थियो र अहिले उहाँले भनिसक्नुभयो टाका टुक्का के केमा खेलिरहनु भएको छ, सायद चिन्नुहुन्छ मेरो फ्यानहरू।
ट्वाकटुक्क रिटर्न्स र उल्टो सुल्टो रवि डङ्गोल बेमान दाईको।
उहाँलाई पनि सपोर्ट गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा छ, किनकि कमेन्टहरू मन पर्यो भनेर उहाँले सायद कमेन्ट गरिहाल्नुहुन्छ हजुरलाई होइन। अब किनकि मलाई अहिलेसम्म सबै दर्शकहरूले चिन्नुहुन्छ झक्कड थापा नेपाल आइडलदेखि अब धेरै प्रख्यात छ, मलाई जुनसुकै ठाउँमा गए पनि चिन्नुहुन्छ र हजुरको कलालाई केही अगाडि बढोस् भन्ने एउटा मलाई 3-4 लाख रुपियाँ, करिब 3 लाख रुपियाँ मलाई सहयोग पनि गर्नुभयो दर्शकहरूले। अहिले त्यो पैसालाई चाहिँ मैले यस्तो आफ्नो बाटो होइन यता बसिरहेको छु त्यो पैसाले होइन। अहिले मेरो रोजगार त केही छैन, त्यो भएर अब के गर्ने कस्तो गर्ने भन्ने कुरा मनमा फुलिरहेछ।
हजुर हजुर, अघि हामीले फ्रुटी खाइरहेको थियौँ यहाँ भेट हुनुभन्दा अगाडि, त्यो पनि त्यही 3 लाखभित्रकै हो।
हजुर अब के गर्ने त, खानु पऱ्यो, अब भात खानु पऱ्यो, खाना खानु पऱ्यो, चल्नु पऱ्यो, अब चाहिँ भन्नुपर्छ।
हस्, धन्यवाद।
हजुरलाई पनि धन्यवाद धेरै धेरै।
अनि एकछिन, अनि तपाईँको त्यो छ नि।
के हुन्छ म राख्छु,
भेरी सेती कर्णालीका पानी पिउँदै हुर्केकी, भेरी सेती कर्णालीका पानी पिउँदै हुर्केकी, मन पर्यो मलाई साँच्चै नानी सुर्केती, मन पर्यो मलाई साँच्चै नानी सुर्केती, अछामका रामा रोशन मुगु राम्रा रारा, अछामका रामा रोशन मुगु राम्रा रारा, खप्तडमा घुम्न जाउँ है माया यसपाला, खप्तडमा घुम्न जाउँ है माया यसपाला। यो गीत चाहिँ रिलिज भइसकेको छ, दर्शकहरूले सुनिसक्नु भएको छ, किनकि अहिले 3 लाख दर्शकले हेरिसक्नु भएको छ र 3 करोडले हेर्न सक्नुहुन्छ, किनकि सधैँभरि चलिरहनेछ भन्ने आशा छ होइन। अब चलिरहोस्।
चलिरहोस् भनेर भगवान्सँग प्रार्थना पनि गर्छु।
अहिले चाहिँ अब कानमा डबल झुम्का दर्शकहरूले धेरै मन पराउनु भएको छ, किनकि हाम्रो फिनिसिङ भएर ऊ भइसकेको छ र हामी भिजुअल गर्नलाई हामी तयारीमा छौँ। त्यो भएर त्यो पनि सुन्न सक्नुहुन्छ, एउटा भजनको गीत छ होइन। अब यस्तै सिलसिलामा छु अहिले। अब खासै भन्नुपर्दा अब त्यही गीतकै सिलसिलामा छु। दर्शकहरूले फोन गरेर सोध्नुहुन्छ के गर्दै हुनुहुन्छ भन्नुहुन्छ, अब गीतहरू निकाल्दैछु, तयारी गर्दैछु भन्छु।
हजुरको यो तयारी, यो लगनशीलता, यो मेहनत चाहिँ एकदम निरन्तर अगाडि गइरहोस्। 3 करोड कि कति जनता भन्नुभयो अघि हजुरले, 3 करोड जनताले भन्दा पनि बढी जनताले, बढी दर्शकले चाहिँ हजुरको गीतलाई रुचाइदिनुहोस्, मन पराइदिनुहोस्।
हजुर हजुर,
त्यसमध्येमा एक म पनि थपिएको छु।
हजुरलाई धन्यवाद छ।
हजुरको प्रगति होस्।